पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिका अन्तर्गत भएका कामको विषयलाई समेट्नेछौँ। आजको यस अङ्क सिन्धुलीको मरिण गाउँपालिकामा केन्द्रित रहनेछ। स्थानीय सरकार आएसँगै विकास निर्माणको कामले गति लिएको छ। पालिकाहरूमा बाटो निर्माण, खानेपानी, कुलो, सिँचाइ, विद्यालय भवन निर्माण लगायतका भौतिक निर्माणका कामहरू स्थानीय प्रदेश र संघ सरकारको सहयोगमा धमाधम भइरहेका छन्। पालिकाका उपप्रमुख तथा उपाध्यक्ष पालिकामा हुने विभिन्न विकास निर्माणको अनुगमन गर्न बनाइएको अनुगमन समितिको संयोजक हुने प्रावधान रहेको छ। जिल्लाको मरिण गाउँपालिकामा के कस्ता योजनाहरु सञ्चालन भईरहेका छन् र त्यसको अनुगमन के कस्तो प्रक्रियामा भइरहेको छ भनेर मरिण गाउँपालिकाका उपाध्यक्ष विमला माझीलाई सोधेका छौँ। हेरौँ उहाँसँग गरिएको कुराकानी।
अब जिम्मेवारीको हिसाबले धन्यवाद। जस्तो जिम्मेवारीको हिसाबले कुरा गर्नु पर्दाखेरि त अहिले मेन जिम्मेवारी भनेको चाहिँ अब मेन मेजर जिम्मेवारी नै उपाध्यक्षको मेरो संयोजकत्वमा 12वटा छ क्या जिम्मेवारी। त्योभन्दा भित्र सामान्य शाखा शाखाको पनि संयोजक हुने जिम्मेवारी त छँदैछ होइन। अब त्यसमध्ये पनि तपाईँले भन्नुभयो कि योजनादेखि लिएर सबै कुराको अनुगमन भन्ने कुरा गर्नुभयो र समग्रमा सबैको अनुगमन गर्नुपर्ने पनि पर्ने हो। योजनाको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले योजना अनुगमन चाहिँ गरिरहेका छौँ होइन। जहाँसम्म लाग्छ पालिकाबाट भएका निर्माणको काममा चाहिँ अब अनुगमन पनि गरिरहेका छौँ। अनुगमन अलि ठिकै छ जस्तो पनि लागिरहेको छ आफूलाई। अझै ठिक छ कि छैन भन्ने कुरा त मैले भन्दा पनि बाहिरी अब अरूले मूल्याङ्कन गर्ने कुरा रह्यो होइन। जुन हजुरले भन्नुभयो नि समग्र सबैको भन्ने कुरा चाहिँ अब कतिपय अब शाखाको कार्यक्रमहरूको पनि अनुगमन भइरहेको हुन्छ, गरिरहेको हुन्छु होइन, ठिकै लाग्छ। र कतिपय जुन यो चालु प्रशासनिक खर्चहरूको हुन्छ नि त्यस्तोको चाहिँ अब उपाध्यक्षहरू भएठाउँमा नआए पनि बिल भरपाई पास हुने रह, त्यसको बारेमा चाहिँ मलाई पनि जानकारी छैन होइन। त्यस कारणले अरू समग्रको योजनाहरू चाहिँ समय मिलाएको हुन्छु मैले। अब हाम्रो ओडामा पनि अब अनुगमन समिति हुनुहुन्छ होइन, ओडाको सम्पूर्ण जनप्रतिनिधिहरूको र त्यहाँको प्राविधिकको टोलीसहितको एउटा समिति हुन्छ। पालिकामा पनि हाम्रो चाहिँ दुईवटा कार्यपालिका सदस्य प्लस म र अनि प्राविधिक इन्जिनियर योजना शाखाको होइन शाखा प्रमुख को चाहिँ हाम्रो समिति छ। हामी जान्छौँ। अब कतिपय योजनाहरू चाहिँ अब पहिला त अलिकति मलाई पनि अब कतिपय अनुभवहरू लिनलाई आफ्नो जिम्मेवारी काम गर्दै भित्र के के हो भन्ने कुरा पनि बुझ्नलाई पनि मलाई पनि केही समय लाग्यो होइन। तर अहिले चाहिँ हामी अनुगमन जाँदाखेरि चाहिँ भ्याउँदासम्म त हामीले एउटै अनुगमन योजनामा चाहिँ 3 पटकसम्म पनि अनुगमन गर्न जाने गरेका छौँ। कतिपयमा चाहिँ सम्पन्न भइसकेर जानुभन्दा पनि बिचमा सुरुवातमा र काम गर्दै भइरहेको चरणमा जाँदाखेरि चाहिँ त्यहाँनिर भएका कमी कमजोरीहरू चाहिँ सच्याउन सहजता हुने रहेछ होइन। अब काम सकिसकेर निर्माण सम्पन्न भइसके पछाडि जाँदाखेरि चाहिँ अब भइसकेको हुन्छ। अब कतिपय कुराहरू चाहिँ अब बाहिरबाट हेर्दा ठिकै देखिन्छ तर भित्र त अलिकति क्वालिटी नभएको हुने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी एउटै योजनामा 3 पटकसम्म पनि जाने गरेका छौँ होइन। हाम्रो समिति छ। कति कुनै कुनै बेला चाहिँ अब सबै समिति हिँड्न नभ्याउँदाखेरि चाहिँ अब जस्तै अब एकजना केदार माझी बा हुनुहुन्छ कार्यपालिकाको पारिपट्टिलाई उहाँलाई प्रयोग गर्ने गरेको छु, उहाँलाई लिएर जान्छु। यतापट्टि जाँदाखेरि चाहिँ सीता विक हुनुहुन्छ र वडा अध्यक्षहरू वडाको चाहिँ अब अरू सदस्यहरूलाई पनि भ्याएसम्म लिएर जाने गरेका छौँ। यस्तो हो। यही कुरा तपाईँले भन्नुभयो। अस्ति मैले त हाम्रो इन्जिनियर सरसँग त हामीले अनुगमनको क्रममा मैले भनेको पनि छ होइन। अब किनभनेदेखि सबैभन्दा पहिला त हामीले अब उपभोक्ता समिति गठन गर्दाखेरि पनि सामान्य कम्तीमा पनि सामान्य पढे लेखेको मान्छेहरूलाई चाहिँ उपभोक्ता समितिमा चाहिँ राख्यो भनेदेखि चाहिँ अझै सहजता हुने रहेछ भन्ने कुरा पनि लाग्छ होइन। अर्को कुरा चाहिँ अब उपभोक्ता समितिलाई सबैभन्दा पहिला त हाम्रो मरिण गाउँपालिकाले चाहिँ अब बजेट बनाए पश्चात चाहिँ योजना सम्झौता हुनुभन्दा अगाडि होइन एउटा पूर्व तयारी गरेर चाहिँ जब योजना सम्झौता गरिसके पछाडि उपभोक्ता समिति गठन गरिसके पछाडि हामीले योजना सम्झौता गराउँछौँ नि, त्यस पछाडि चाहिँ कम्तीमा पनि समितिको अध्यक्ष, कोषाध्यक्ष, सचिवलाई चाहिँ ल्याएर चाहिँ एउटा अलिकति अन्तर्क्रिया कार्यक्रम, अलिकति उहाँलाई प्रशिक्षण कार्यक्रम गरिदियो भने चाहिँ अझै सहजता हुन्थ्यो कि जस्तो भन्ने पनि मलाई बुझाइ भएको छ। किन भन्दाखेरि आज कतिपय ठाउँमा चाहिँ अब प्राविधिकले इस्टामेट बनाइदिनुहुन्छ, प्राविधिकको इस्टामेट नबुझेको कारणले गर्दाखेरि पनि कतिपय कामहरू मिस्टेक भइरहेको र फेरि उपभोक्ता समितिका मान्छेहरूले पनि प्राविधिकलाई नजानेको कुरा नबुझेको कुरा चाहिँ हामीले प्राविधिकहरूसँग सोध्नुपर्छ, इन्जिनियर सरहरूसँग सोध्नुपर्छ होइन, जनप्रतिनिधिसँग समन्वय गर्नुपर्छ भन्नुभन्दा पनि चाहिँ कता कता चाहिँ अब अझै प्राविधिकहरू आइदिनु भयो भने चाहिँ अझै उहाँहरूले अलिक टाइटली गर्छन् होइन। सकेसम्म चाहिँ उहाँहरूले थाहा नपाएर गर्न पाए हुन्थ्यो कि भन्ने खालको पनि चासो हो कि भन्ने पनि लागेको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति कता कता सामान्य कमी कमजोरी भएर पछि दोहोऱ्याएर पनि काम गर्नु परेको अवस्था। त्यस कारणले गर्दाखेरि जुन तपाईँले भन्नुभयो नि त्यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अब टेन्डरको कुरा पनि गर्नु भइहाल्यो हजुरले, जस्तै कि टेन्डरको प्रक्रियाको कुरा पनि फेरि अलिकति यो जिम्मेवारीको हिसाबले पनि जस्तै अब जनप्रतिनिधिहरूले भनेको चाहिँ अब नीति नियमहरू बनाउने, त्यसको कार्यान्वयन पक्ष भनेको त कर्मचारीहरू हो। कता कता टेन्डरको कुराहरू चाहिँ अब इभिनिङमा हुन्छ, के के टेन्डर त धेरै प्रक्रियाको हुन्छ। अब टेन्डर गर्ने क्रममा चाहिँ मैले चाहिँ पालिकामा पनि पटक पटक कुरा उठाएको हो, किनभने टेन्डर हुन्छ एउटा नीति विधि र सिस्टमले हुन्छ। अब टेन्डर खोलिन्छ, टेन्डर खोले पश्चात पनि कम्तीमा पनि होला कुन कुन समितिमा हामी बस्न मिल्ने होला, कुन कुन समितिमा चाहिँ हामी बस्न नमिल्ने होला होइन। हामी बस्न नहुने ठाउँमा हामी हस्तक्षेप पनि गर्दैनौँ। तर कम्तीमा पनि सम्झौता गर्ने बेलामा चाहिँ, किनभने एउटा अनुगमनको पाटोमा चाहिँ लास्टमा बिल भुक्तानी हुने बेलामा चाहिँ उपाध्यक्षले सही गर्नुपर्छ। तर सम्झौता गर्ने बेलामा चाहिँ जुनसुकै टेन्डरको भए पनि जे जेको भए पनि जुन काम हुन्छ नि, काम गर्नुभन्दा अगाडि सम्झौता हुन्छ नि दुई पक्ष रूपमा, त्यो सम्झौता गर्ने बेलामा पनि कम्तीमा पनि त्यहाँ सहभागी भएर चाहिँ कुरा सुन्न पाएदेखि चाहिँ अझै सहजता हुन्थ्यो होला। किनभने सम्झौता त हुन्छ, एक त मेरो पनि कमी कमजोरी होला, त्यो सम्झौता भएको पेपर मागेर अध्ययन नगर्ने मेरो पनि कमी कमजोरी होला, तैपनि अझै त्यो सम्झौता भए बेलामा चाहिँ कुन कुन शर्तमा के के गर्ने भनेर बुँदागत रूपमा के के गर्ने भनेर के के मापदण्ड बनाएर हामीले सम्झौता गरेका हुन्छौँ त। त्यो मापदण्ड चाहिँ हामीलाई पनि थाहा पाउन पाएदेखि अथवा त्यो मापदण्ड जुन बनाउने बेलामा मापदण्ड अनुसारको जुन सम्झौता गर्ने बेलामा चाहिँ हामी पनि प्रत्यक्ष सहभागी हुन पाए अझ सहजता हुन्थ्यो होला। कतिपय कुराहरू त अब जान्छौँ हेर्छौँ, बाहिरबाट हेर्ने हो, अब त्यहाँनिर भएका कुराहरू सबै कुरा जानकारी नभएको कारणले गर्दाखेरि कतिपय कमी कमजोरीहरू भइराखेको पनि होला होइन। यी कुराहरूलाई चाहिँ अझै सुधारेर जानुपर्छ होला जस्तो मलाई लागेको छ। धन्यवाद तपाईँलाई प्रश्नको लागि। जुन तपाईँले उठाउनु भएको कुरा एकदम प्रश्न अत्यन्तै जायज छ। आजसम्म मैले अघि नै भने मैले आजसम्म न म आफैले कर्मचारीलाई दबाब दिएको छु, न म आफैलाई कसैले चाहिँ दबाबको भरमा यो काम गरिदियो भनेर चाहिँ भनेको छैन। किनभने अझै कामकै कुरा गर्दाखेरि त हामीले चाहिँ अब एउटा हाम्रो वार्षिक खरिद योजना पनि बनेका छौँ होइन। हामीले चाहिँ काम कहिले कहिले गर्ने त, कुन कुन काम कहिले कहिले गर्ने भनेर योजना बनाएका छौँ। त्यही योजना अनुरूपै हामीले काम गरेका छौँ। किनभने अब तपाईँले भनेको जस्तै चाहिँ अब बर्खामा काम हुने होइन, अब छोटो समयमा काम हुने, अब लटर पटर पार्ने, त्यत्तिकै चाहिँ अब होइन अब अलिकति गुणस्तरहीन काम हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब लगभग वैशाखको 25 गतेभित्रमा चाहिँ सम्पूर्ण योजनाहरू चाहिँ हाम्रो काम भइसक्नुपर्छ भन्ने खालको जुन हामीले एउटा वार्षिक कार्य योजना बनाएर चाहिँ काम अगाडि बढाएका छौँ, त्यस्तो छैन। र अनुगमनको क्रममा पनि मैले अघि नै भने, मैले पनि आजसम्म यति महिनाको कार्य 1 वर्ष 10 महिनाको कार्यकाल बिताउँदै गर्दाखेरि म स्वयंले पनि मैले कुनै कर्मचारीलाई पनि एउटा जनप्रतिनिधिको हिसाबले यसरी मिलाएर काम गरिदिनु है, नहुने कामलाई पनि भुक्तानी दिनु भनेर भनेको पनि छैन। र म स्वयंलाई पनि कसैले पनि यसरी म मेरो काम मिलाइदिनु पर्यो, तपाईँहरूले भनिदिनु पर्यो भनेर भनेको छैन। आजसम्म चाहिँ मलाई चाहिँ त्यस्तो दबाब र प्रभाव चाहिँ काम गर्दाखेरि आएको म आफूलाई पनि आएको छैन र म आफूले पनि अरूलाई गरेको छैन।
विकास निर्माणको काममा सधैँ आर्थिक वर्षको अन्त्यमा मात्रै हुँदै आएकोमा सिन्धुलीको मरिण गाउँपालिकामा भने वैशाख महिनाको 25 गतेभित्र काम गरिसक्नुपर्ने प्रावधान रहेको छ। यसले गर्दा बर्खाको समयमा हतारमा काम गर्ने परिपाटीको अन्त्य हुने गाउँपालिकाले विश्वास व्यक्त गरेको छ। विकास निर्माणको काममा गुणस्तरीयता कायम गर्न नियमित अनुगमन तथा खबरदारी हुँदै आइरहेको छ। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पणको आजको यस अङ्क सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अङ्कबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।